समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र आजको विषयवस्तु यहाँले टाइटल र फोटो हेरेर पनि थाहा पाइसक्नु भएको छ कि भूत प्रेतमा विश्वास नगर्ने मानिसहरूले एकचोटि सोच्नुपर्ने अवस्था आएको छ। खास गरी भूत हुँदैन, यसमा विश्वास गर्नु हुँदैन भन्ने कुराहरू छ। अहिलेको युग 21औं शताब्दी विज्ञान र प्रविधिको युग, तर नेपालको एउटा सशक्त सञ्चार माध्यम अहिले हरेक मानिसका पीडा, जहाँ कानुनले पनि मानिसको पीडा भयो भने त्यो देशको कानुनले न्याय दिन्छ भनेर भनिन्छ, तर त्यही कानुनबाट पनि न्याय नपाएका व्यक्ति जाने थलो भनेको न्युज 24बाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तुता रवि लामिछाने र यो कार्यक्रम बनेको छ। यही कार्यक्रमले एउटा विषयवस्तु अहिले प्रस्तुत गरिरहेको छ र खुल्ला रूपमा सोच्न पनि अनुरोध गरेको छ। यसका लागि सोच खुल्ला राख्नुहुन भनेर रवि लामिछानेले भनेका छन्। खास गरी यदि तपाईँ भूत प्रेतमा विश्वास गर्नुहुन्न भने क्यामेरामा आवाज नै सुनिएको छ कि भूतले इँटा खाटमा पलङमा फालेर त्यो आवाज ढ्वाङ गरेर सुनिएको छ र त्यसका कारण त्यो घरका परिवार त कति पीडामा होलान्, कति त्रासमा होलान् त्यो सोच्न सकिँदैन। सिङ्गो टोल नै त्रासमा छ भनेर भनिएको छ। हो, त्यो कुरा कुनै एउटा अनकन्टार गाउँमा होइन, कुनै एउटा दुर्गम गाउँमा भएको घटना होइन, त्यो नेपालको राजधानी काठमाडौँमा भएको एउटा घटना हो। आज हामी यही विषयवस्तु प्रस्तुत गर्दैछौँ। काठमाडौँको एउटा व्यस्त बस्तीमा घर छ जहाँ एक महिनादेखि मानिसहरू त्रासमा बाँचेका छन्। त्यस घरमा मानिस मात्र होइन, अब परेका परका मानिसहरू पनि भयभीत भएका छन्। डरमा बस्नेहरू डेरा सरिसकेका छन्। छिमेकमा रहेका बालबालिकाहरू डरले मनमा ममा घर जान्छु भन्न थालिसके, मामा घर जान्छु भन्न थालिसकेका छन्। परिवारका सदस्यहरू र बाँकी डेरावालाहरू एक्ला एक्लै बस्न नसकेकाले समूहमा बस्न थालेका छन्। तर डर त्रासको सिलसिला पनि अझै रोकिएको छैन। यो डर हो या भूत अथवा प्रेतको अथवा कुनै आत्मा वा अदृश्य शक्ति हो, यो कसैलाई अहिलेसम्म थाहा छैन। यो विषयवस्तुलाई लिएर अनगिन्ती फोनहरू पुगे, तर आजको दिनमा भूतको विषयमा रिपोर्टिङ गर्न क्यामेरा बोकेर को जाओस्, तर दृष्टान्तहरू यस्ता दिए कि न्युज 24को टिम त्यहाँ जान बाध्य भयो। यहाँ कुरा भूत प्रेतको मात्र थिएन, एउटा सिङ्गो परिवार महिना दिनदेखि आतङ्कित थियो। विश्वास र अविश्वासको मुद्दालाई एकातिर पन्छाएर न्युज 24को टिम र ती छिमेकीलाई मद्दत गर्ने निधो गरेको छ। न्युज 24बाट प्रसारण हुने अनगिन्ती कार्यक्रममा इतिहासमै पहिलो पटक भूत प्रेत सम्बन्धी विषयको रिपोर्टिङ गर्न ललितपुरको टिकाथली पुग्यो र रिपोर्टिङ गर्दा गर्दै त्यहाँनिर भूत प्रेतका कुरा दिने आवाज फुटाउने सिसाको कुराकानी गर्दा गर्दै एउटा आवाज आयो र त्यो आवाज इँटा फुटेको थियो, पलङमा हानिएको थियो। यो कसरी सम्भव हुन सक्छ भनेर लागेको छ होला। अहिले विभिन्न मिडियाहरूले, अनलाइन मिडियाहरूले रवि लामिछाने फेसबुकमा आउने बित्तिकै त्यसलाई अनर्गल प्रचार गर्ने, कतिपय ठाउँमा रवि लामिछानेको यो अभियानलाई साथ पनि मिलेको छ। त्यसरी त्यो अनलाइन मिडियाहरूले ती भिडियोहरू सार्वजनिक गरेर रवि लामिछाने लाइभमा आउने बित्तिकै अनर्गल प्रचार पनि भएको छ भनेर रवि लामिछाने आफैले पनि आफ्नो लाइभ भिडियोहरू अन्य मिडियामा नराख्नका लागि अनुरोध गरेका छन्। तर आजको विषयवस्तु अलिकति पृथक र खुल्ला सोच्नका लागि स्वयं रवि लामिछानेज्यूले नै अनुरोध गरेका कारण उहाँले गरेको लाइभ भिडियो हामी यहाँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ र यसका लागि कहीँ कतै स्वयं रवि लामिछाने सिधा कुरा जनतासँग र समग्र न्युज 24 टेलिभिजनमा कहीँ कतै असर गर्न गएमा हामी क्षमा प्रार्थी छौँ र यो जेन्युन इस्यु उठाएकोमा रवि लामिछाने, सिधा कुरा जनतासँग र न्युज 24 टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आम जनताले यो विषयवस्तु थाहा पाउन् र यसमा त्रासमा बाँचेका ती परिवार र त्यो बस्तीलाई राहत मिलोस् भन्ने हेतुले हामीले पनि यो विषयवस्तु युट्युब मार्फत सेयर गर्न खोजेका छौँ। यदि यसबाट कहीँ कतै यो सेयर गर्दा कहीँ कतै असर पुग्यो भने हामी क्षमा प्रार्थी छौँ। हेर्नुहोस् रवि लामिछानेले गरेको यो रिपोर्टिङ।
नेपाली समयअनुसार 9:05 गइसकेको छ। एउटा एकदमै आश्चर्यजनक घटनाको लाइभ जानकारी दिनको लागि म यहाँ अहिले उपस्थित भएको छु। म अहिले यो ठाउँको बारेमा तपाईँलाई बताउँदिनँ। म तपाईँलाई भोलिको कार्यक्रममा हामी बताउनेछौँ, भोलि प्रसारण हुने सिधा कुरा जनतासँग। तर यो ठाउँ जहाँ हामी छौँ, आज दिनभरि हामी यो ठाउँको रिपोर्टिङ गरिरहेका छौँ। विश्वास मान्न गाह्रो हुन्छ होला, तर यहाँको इभिडेन्सहरू, यहाँको परिवारले दिनुभएको विभिन्न विवरणहरू, उहाँहरूले गर्नुभएको अनुभवहरू सुन्दाखेरि पत्यार लाग्न नसक्ने भूतप्रेतका कुराहरू छन्, जसलाई उहाँहरू बताइरहनु भएको छ र हामी यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। आश्चर्यजनक छ। हामी यो भन्दैनौँ कि साँच्चै नै यो घरमा भूत प्रेतको बास छ अथवा जे घटनाहरू म अब तपाईँलाई केही बताउन गइरहेको छु त्यो भूत प्रेतसँग सम्बन्धित छ, हामी ठोकुवा गर्न सक्दैनौँ। तर यहाँ केही न केही छ। यो परिवारले असुरक्षित महसुस गरेको छ। यहाँ बारम्बार आक्रमण हुन्छ, कोही देखिँदैन मान्छे, बसिरहेको ठाउँमा सामानहरू उड्छन्। यो उहाँहरूले दिनुभएको जानकारी अनुसार बताइरहेको छु। यद्यपि यसबारेमा थप अनुसन्धान हामी गरिरहेका छौँ। र यो पछाडि मेरो पछाडि रहेको यो सिसा पनि फुटेको उहाँहरूले भन्नुहुन्छ, कसैले हानेको छैन, अगाडि कसैले हानेको छैन, तर यो सिसाहरू फुट्छन्। यस्तै अरू ठाउँ पनि छन्, माथि म देखाउँछु। उहाँले भनेअनुसार यो ठाउँ तपाईँले देख्नुभएको छ, यो इँटा लागेको ठाउँ भन्नुभएको छ। र फेरि पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु, यो जरुरी छैन कि यो आजको जमानामा भूत प्रेतमा विश्वास गरौँ अथवा नगरौँ, तर भनिन्छ नि यो विज्ञान चाहिँ यो एक्सपेरिमेन्टमा विश्वास गर्छ र आध्यात्म भन्ने कुरा, स्पिरिचुअलिटी भन्ने कुरा चाहिँ एक्सपिरियन्स, अनुभवमा विश्वास गर्छ भनिन्छ। यसलाई अविश्वास गर्ने वातावरण छैन। र म अरू ठाउँ पनि यहाँ देखाउन गइरहेको छु। यो सिसा यहाँ छ, यहाँ पनि यसरी फुटेको छ उहाँ बताउनु भएको छ। र फुट्छ तर कोही मानिस देखिँदैन, टाढाबाट हानिएको होइन, अन्य विभिन्न एभिडेन्सहरू दिनुभएको छ। यस अर्थमा मात्र यो कार्यक्रममा हामी यो विषयलाई उठाउन लागिरहेका छैनौँ कि कसैलाई विश्वास लाग्ला, कसैलाई विश्वास नलाग्ला, त्यसका आफ्नै सोच्ने ढङ्गहरू होलान्। तर यो परिवारले एकदमै असुरक्षित भएको महसुस गरेको छ। यहाँ बस्ने मानिसहरू डेरा सरेर हिँड्न लागेका छन्। दिनभर वरपरका मान्छेहरूको भिड लाग्छ। एकदमै आश्चर्यजनक घटनाहरू छन्, दृष्टान्तहरू छन् जुन तपाईँलाई हामी भोलिको कार्यक्रममा देखाउनेछौँ। भोलिको कार्यक्रमलाई हेर्नुहोला र विशेष गरेर हामी यो परिवारलाई मद्दत गर्नको निम्ति यहाँ आएका छौँ। अन्धविश्वास भन्नुहोस् अथवा विश्वास गर्नुहोस्, सबैको आफ्नै सोच, आफ्नै तरिका छ यसलाई विश्वास गर्ने अथवा नगर्ने र आफ्नै स्वतन्त्रता छ। तर हामी भने यो परिवारलाई मद्दत गर्नको लागि आएका छौँ र विस्तृत भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हामी प्रस्तुत गर्नेछौँ र हामीलाई धेरै शङ्काहरू पनि लागेका छन्। यसबारेमा हामी पुरै रिपोर्टिङ गरिरहेका छौँ र तपाईँहरूलाई भोलिको कार्यक्रम हेर्न अनुरोध गर्दै अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते दर्शकहरू, नमस्ते। म भर्खरै कार्यक्रम सिधा कुरा जनतासँगको लाइभ कार्यक्रम सकेर हामी निस्किँदै गर्दा यो एउटा न्युज अपडेट तपाईँहरूलाई दिनु हामी बाध्य भएका छौँ। म यो स्पेसल अलर्ट लिएर, स्पेसल न्युज अलर्ट लिएर, न्युज अपडेट लिएर फेसबुक लाइभ मार्फत नै आएको छु। हामीले आजको कार्यक्रममा तपाईँहरूलाई थाहा छ, यो टिकाथलीको एउटा घटना कार्यक्रममा प्रस्तुत गऱ्यौँ, जसमा एउटा घरमा कुनै भूत प्रेत अथवा आत्माको प्रभाव भनेर जुन घरका मानिसहरूले बताइरहेका थिए, जसरी चाहिँ हामीले रिपोर्टिङ गऱ्यौँ, विश्वास र अविश्वासको कुरा आफ्नो ठाउँमा थिए, हामीलाई त्यसलाई प्रस्तुत गऱ्यौँ र त्यो प्रस्तुत गरिसकेपछि कार्यक्रम लगत्तै हामीलाई यति धेरै कलहरू आए, यति धेरै कलहरू आए, विशेष गरेर अझ यी तान्त्रिक जो तन्त्र विद्यामा विश्वास राख्नुहुन्छ ती तान्त्रिकहरूको, ज्योतिष विद्यामा विश्वास राख्ने पारङ्गतहरू, धेरै मानिसहरूको म्यासेज, फोन यति धेरै आइरहेको छ। र म यो जानकारी गराउन बाध्य भएको छु कि अहिले हाम्रो कार्यक्रम सकिने बित्तिकैको अलर्ट आयो, परिवारको कल आयो, उहाँहरूले कार्यक्रम सकिने बित्तिकै टेलिभिजन, त्यहाँको टिभी फुट्यो भन्नुभएको छ उहाँहरूले। म फेरि पनि भनिरहेको छु, यो कुराहरूबाट त कोही कतै कोही आतङ्कित नहोस्, तर परिवारका लागि यो कुरा अत्यन्त महत्त्वपूर्ण विषय भएको छ। हामीले यसलाई संवेदनशील रूपमा लिनुको पछाडि धेरै कारणहरू छन्। हुनसक्छ धेरै मानिसको खोजीको यो विषय हुन सक्दछ। यो कुनै अतिरञ्जना होइन, यो कुनै टिआरपी होइन। म हृदय खोलेर म दर्शकहरूलाई भन्न चाहन्छु, यो कहिले काहीँ कतै पनि हामीले सुनेको विषय होइन, तर यस्तो घटनाहरू आइरहेको छ। कार्यक्रम सिद्धिएर स्टुडियोबाट जब म निस्किएको थिएँ त्यसपछि मेरा प्रड्युसर दीपक बोरालाई फोन आयो। फोन आइसकेपछि त्यहाँ घरको टिभी फुट्यो भनियो, जब कि केही पनि देखिएन, एउटा कालो छाया जस्तो देखियो भनियो। म जस्तो सुनेको त्यस्तै मात्र बताइरहेको छु। This is not my opinion and I don't want to put my opinion. यसमा म आफ्नो धारणा राख्न गइ नै रहेको छैन। जे सुनेको छु, जे भनिएको छ त्यही नै म तपाईँहरूलाई सुनाइरहेको छु। यस अर्थमा कि त्यो टोल, त्यो परिवार अत्यन्तै धेरै ठुलो समस्यामा छ र हामीले प्रशासनसँग पनि समन्वय गरिरहेका छौँ र स्पेसली जो अलिकति अध्यात्ममा विश्वास राख्नुहुने केही महापुरुषहरू पनि हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। विश्वास परिवारले गरेको खण्डमा हामी रेकमेन्ड गरी पनि रहेका छौँ। धेरैको कलहरू आएको छ। म अहिले यतिखेर मैले दीपकलाई पनि यहाँ जोडेको छु, प्रड्युसर दीपक बोहरा यहाँ हुनुहुन्छ। दीपक, भर्खरै तपाईँलाई आएको फोन कल र परिवारले म अर्को एउटा फोन कल आयो, अब चाहिँ बसिरहेको मान्छेलाई अट्याक भयो भनेर खबर आयो। म दीपकलाई त्यो अडियो प्ले गर्नको लागि अनुरोध गर्छु। दीपक,
पहिलामा पहिलो हामी स्टुडियोबाट निस्किँदाखेरि जुन पहिलो कल आयो, त्यो पहिलो कलमा चाहिँ टिभी हेर्दा हेर्दै त्यो टिभी फुट्यो, कोही कालो छाया आयो र त्यो टिभी खसाइयो भनेको छ। त्यो घरबेटीले आफैले जुन अञ्जनाले फोन गर्नुभएको थियो त्यसको अडियो म सुनाउन चाहन्छु।
म अडियो सुनाउँ दर्शकहरूलाई। अडियोको प्रिपरेसन दीपकले गर्दै हुनुहुन्छ। दर्शकहरू, हामी दर्शकहरूलाई यो कुराहरू नबाँडे कसलाई बाँड्ने, त्यस कारणले हामी एकदमै जस्ताको तस्तै हाम्रो कार्यक्रम भर्खरै युट्युबमा आइसकेको छ। म सुनाउँछु अडियो,
हजुर भर्खरै होइन मैले ढोका लगाएँ होइन 20 फ्लोरको, अनि बाहिर भएको मल्टिप्लगको गट्टो भित्र फ्याँकिदिएको ड्याममा आयो।
यो अडियो सुन्नुहोस्।
फेरि ऊ भयो लगत्तै
यो मल्टिप्लगको आयो। यो सबभन्दा पहिला के दीपक, सबभन्दा पहिला के आयो?
फेरि लाइभ फोन आयो, फेरि फोन आयो।
अहिले उहाँहरूको फोन आएको हो यो, अहिले भर्खरै उहाँहरूको फोन आएको छ। उहाँले के भन्नुहुन्छ म सबैलाई सुनाउन चाहन्छु।
बसेको एउटा कोठामा बसिरहेको थियो, छाया पनि हिँड्यो क्या।
अञ्जना, सुरुमा चाहिँ टिभी खस्यो, टिभी हेर्दा हेर्दै होइन, अनि त्यो पछि मान्छेलाई एट्याक गर्यो भनेर तपाईँले फोन गर्नुभयो भाउजूलाई,
हजुर। हजुर, भाउजूलाई मुखमै हान्यो मल्टिप्लगले।
अनि अहिले के भयो?
अहिले यहाँ चाहिँ हामी सुतिरहेको थियौँ होइन, पर्दाबाट बाहिर छाया सर्र हिँड्यो, पर्दा पनि हल्ल्यो कि। पर्दा मैले ब्याग भित्राएको थिएँ, त्यो ब्याग सहित हल्ल्यो कि पर्दा र ब्याग।
अञ्जना, तपाईँ त्यो भिडियो लिन सक्नुहुन्छ? भिडियो लिन मिल्छ?
सकिएन सर।
भिडियो खिच्न मिल्दैन त्यसमा? भिडियो खिच्न क्यामेरा अन गरेर राख्नुहोस् न।
मिल्दैन। थाहा छैन कता कता अट्याक गर्छ भनेर कि त क्यामेरा फिट गर्नु पऱ्यो, बस्नै नसकिने भयो कि अब त।
हामी अब अलिकति प्रशासनको पनि कुरा गर्दैछौँ अञ्जना, तपाईँ चिन्ता नगर्नुहोस्, हामी अहिले यसबारेमा छलफल गरिरहेको छौँ।
होइन सर, जहाँ जहाँ मान्छे छ त्यहाँ त्यहाँ अट्याक गरिरहेको छ कि अब के चाहिँ गर्ने त? हामीलाई सकेसम्म छिटो सल्युसन चाहियो कि।
पुलिस
योभन्दा अगाडि मान्छेलाई अट्याक भएको थिएन है?
छैन, झन् टिभीमा टेलिकास्ट भएपछि झन् सुरु भयो, अब चाहिँ सुरु भयो कि सर। त्यही भएर मैले पब्लिक चाहिँ नगरौँ भने हिजो हजुरले अब त्यस्तो भन्नुभयो होइन।
हजुर, हामीले तपाईँलाई मद्दत गर्नको लागि पुरै कोसिस गरिरहेका छौँ। अहिले हामी स्थानीयसँग पनि कुराकानी गरिरहेको छौँ। तपाईँलाई अब दर्शकहरू, यहाँहरूलाई हामीले जानकारी गराइहाल्यौँ। म स्थानीय प्रशासनलाई पनि हामी जानकारी गराउँदैछौँ।
एकछिन अञ्जना, म एकछिनमा कल गरेँ।
हामी यसको छलफलमा बसिरहेका छौँ। अत्यन्तै अनौठो, अत्यन्तै अनौठो यो घटना, जसलाई दर्शकहरू सामु बाँड्नु मैले उपयुक्त ठानेको छु र म थप अपडेट्सहरू लिएर आवश्यक परेको खण्डमा फेरि पनि आउनेछु। अहिलेलाई म यहाँबाट बिदा चाहन्छु। दर्शकहरूलाई जानकारी गराएको छु र कुनै थप जानकारी हुने बित्तिकै म खबर गर्नेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।